अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ,
अन्तिम इच्छा।
अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह
अन्तिम इच्छा।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्नु खोजेको मैले
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर। सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि,
थोरै सुधारेर बोल्ने गर्नुहोस् है, तपाईँ सुधारेर बोल्ने गर्नुहोस्।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सुधार्नु,
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर।
जे बोल्नुभयो त्यो सुधार्नुहोस्, जे बोल्नुभयो नि त्यो सुधार्नुहोस् के। अदालतले अन्तिम इच्छा सोधेर आइज भनेको छ अदालतले,
एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम
अन्यथा नभनाइदिनु।
होइन? तपाईँले अन्तिम इच्छा सोधेर आइज भनेर पठाएको छ अदालतले।
इच्छा भन्दै हुनुहुन्छ उहाँले।
आजलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो?
हो, कानुन व्यवसायीसँग अन्तिम इच्छा सोध्नु छ भन्नु पर्थ्यो नि, अन्तिम इच्छा सोध्नु के हो त्यो?
साहब, हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर।
जेसुकै होस् मेरो
साहब,
भएन नि त।
लिगल अनुसार ठ्याक्कै त्यो
नाम मात्रै होइन, तपाईँको आईडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो।
अदालतको आदेश छ।
जेसुकै नाम होइन, तपाईँको आईडी हेर्ने नै अधिकार हो।
अन्तिम इच्छा पढ्न सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो, ठिकै उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो
भएन भने त भोलि पनि प्रड्युस गर्न सकिएला नि त।
कस्तो अन्तिम इच्छा भने तपाईँ नबटाइदिनु आजलाई चाहिँ म एकचोटि
सर? अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर। तपाईँ डेसी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो।
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नुभयो। आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको।